फर्किँदा क्या त्यो बेला दाइहरूसित याद आयो, यहाँ यो मार्केट जस्तो भित्र हो।
ए दाइ, खै थाहा हुन्छ नि अगाडि। होइन, त्यो त बसल्टन नै हो तिमीले भनेको। उ त्यहाँ अल ओ जस्ट लेफ्ट ह्यान्ड साइडमै छ। तिमीले भनेको सही हो, फर्किँदा किनेको होइन?
नमस्कार। आजको हाम्रो यात्रा सुरु भयो। हामीहरू मार्गरेट रिभरबाट सडकहरू पार गर्दै, दृश्यहरू बदल्दै बसल्टन जेट्टीतर्फ
पर्खबाट आउने बसल्टन हेरेर हुन्छ नि त।
कुदिरहेका छौँ वा कुदिरहेका छौँ। आजको मौसम, आकाश पनि त्यति सफा छैन, हावामा हल्का चिसोपन छ र मनमा एउटा नयाँ अनुभवको उत्साह। यो यात्रा केवल दूरीले मात्र नाप्न सकेको छैन। एकातिर जङ्गल, अर्कोतिर बीचमा साना साना गाउँहरू, कतै घुमाउरो बाटो, रमाइलो हरियाली, बीचबीचमा समुद्रको झल्को दिने दृश्यहरू। यात्रामा सडक लम्बिँदै जान्छ, दायाँ बायाँ दृश्य बदलिरहन्छ, तर मन भने हरेक मोडमा बसल्टन जेट्टी ट्रेनको नयाँ कथा लेख्ने कल्पनासँगै उडिरहेको छ। सडक जस्तै यो मन पनि कुदिरहेको छ। रेल चढ्नु अघि समुद्रको किनारमा उभिँदा एकछिन समय जस्तै रोकिएको महसुस भयो। अगाडि फैलिएको निलो पानी र त्यसैमा बनेको एउटा लामो बाटो, जहाँबाट हाम्रो यात्रा अझ रोचक बन्ने थियो। त्यो समयलाई प्रतीक्षा गर्दै हामी समुद्री किनार वरिपरिका दृश्यहरूमा तस्बिर खिचाउन थाल्छौँ र वरिपरिको मनमोहक दृश्य निहाल्न थाल्छौँ। हेर्दा हेर्दै रेल बिस्तारै अगाडि बढ्न थाल्यो। टाढैबाट मैले देखेँ दुवै छेउमा हावाको स्पर्श र सबैका मनभित्र शान्ति कल्पना। त्यो क्षणमा मलाई लाग्यो, जीवन यति सरल र सुन्दर पनि हुन सक्छ। मनमा उब्जिएका भावनाहरू आफ्नै कविता र कथामा मिसाउँदै गर्दा कहिलेकाहीँ मान्छेका ओठ र जिब्रोबाट बाहिर निस्कन खोज्थे, तर समुद्रको हावाले उनीहरूको मनको कुरालाई बाहिर ओकल्न छेकिरहेको हुन्थ्यो। यो यात्रा केवल दृश्यहरूको थिएन, यो थियो परिवारसँग बितेका अमूल्य क्षणहरूको हाँसो, उनीहरूको उत्साह प्रति ती साना पलहरू जुन शब्दले होइन, केवल मनले मात्र बुझ्न सक्छ। मेरो गन्तव्यको कल्पनाले के भन्छ? जब यो यात्रा अन्त्यमा पुग्यो, त्यहाँ केवल समुद्र थिएन होला, त्यहाँ थियो एउटा अनुभूति, एउटा शान्ति जसले भित्रैसम्म छुन्थ्यो होला अनि समुद्रको दूर दिगन्तसम्म दृष्टि फैलाउने शान्ति खोजिरहन्थ्यो होला। यात्रा सकियो होला अब त, तर सम्झनाहरू अझै बाँकी छन्। समुद्रको लहर जस्तै बारम्बार फर्किने गर्छन् र फर्किरहेका छन्। यसै बीचमा मानिसको भिडभाड, हरेकको आफ्नै यात्रा छ, तर आज मेरो यात्रा भने केही फरक छ। यो बाटो समुद्रको बीचतिर जान्छ, बसल्टन जेट्टी, जहाँ जमिन बिस्तारै बिस्तारै हराउँदै जान्छ। जल समुद्रको माथि केही चिज चलिरहन्छ र पानीले नै संसार सम्हाल्छ। म यहाँ किन आएको? सायद आफैलाई सुन्न समुद्र कहिल्यै बोल्दैन, तर सबै कुरा भनिदिन्छ। यो केवल यात्रा होइन, यो एउटा अनुभव हो जहाँ समय पनि केही बेर रोकिए जस्तो लाग्छ। जीवनमा हामी धेरै कुराहरू पछ्याउँछौँ, तर कहिलेकाहीँ हामीले आफूलाई नै छुटाइरहेका हुन्छौँ। र जब म अन्त्यमा पुगेँ, जब म त्यो ट्रेनको अन्त्यमा पुगेँ, अन्तिम उत्रिने ठाउँमा पुगेँ, मैले केही जितिनँ, तर आफूलाई फेरि भेटेँ। यात्राहरू केवल एक्लै हुँदैनन्, यी सम्झनाहरू, यी मानिसहरू, यिनै हुन् हाम्रो वास्तविक सम्पत्ति। समुद्रले मलाई केही भनेन, तर मेरो मनलाई शान्त बनायो। सायद त्यही नै यात्राको असली अर्थ थियो। धन्यवाद।